थियो, झुन्डिरहेको थियो। अब हेर्दा हेऱ्यो अनि म खुट्टा ठ्याक्क राखेछ,
तपाईँले मजाले हेर्नुभयो, खुट्टा टेकिरहेको थियो भन्ने कुरा पनि आयो। कसरी? भुइँमै
भुइँमा
भुइँमा टेकेछ।
मजाले।
यो यस्तो छ नि, यस्तो जग्गा छ, यो भित्र रहेछ,
हजुर। ए,
सिट, यो सिटभन्दा मुनि।
यो फल्याक मुनि, फल्याक मुनि रहेछ।
त्यहाँ लुगा चाहिँ मजाले राखिदिएको छ।
अनि सिटमा
चप्पल पनि ठ्याक्क राखेछ।
केटीसँग त्यस्तै सम्बन्ध थियो रे।
हजुर।
अनि पहिला दुइटैले मन पराउँथ्यो रे, पछि गएर केटीले म मन पराउँदैन, तिमीसँग म बिहे गर्दिनँ, मन पराउँदैन भनेको रे। अनि मेरो छोराले हात काटेछ।
हजुर हजुर।
अनि हात काटेर मसान्तको दिनमा ठेकदारनी बोलाउन आउनु भएछ।
तपाईँहरूलाई बोलाउन आउनुभयो?
रिपोर्ट दिनुभएको छ अरे चौकीमा। अनि चौकीले अब त्यसको ऋण तिर्न लाउने अनि त्यो आमा बाउलाई जिम्मा लगाइदिने, यो पठाउने भन्नुभएको रे। अनि त्यो दिन हामी आउनु पाएन, त्यो पनि पैसा नभएर आउनु पाएन। अनि भोलिपल्ट सङ्क्रान्तिको दिनमा पनि, सङ्क्रान्तिको दिनमा बिहानै आयो। बिहानै आउँदाखेरि बिहानै भन्नाले 9-10 बजीतिर गाडी नभेटेर त्यस्तै आयो, हिँडेर आयो माथि
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, हिजो मात्रै कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा एउटा घटना घटेको थियो, जुन चाहिँ विशेष गरेर घरेलु कारखानामा एउटा शव झुन्डिएको अवस्थामा भेटिएको थियो। झुन्डिएको अवस्थामा भन्दा पनि विशेष गरेर खुट्टाले टेकिरहेको थियो। एकदमै रहस्यमय घटना घटेको थियो र त्यो घटना हिजो मात्रै पनि यहाँहरूलाई हामीले अपडेट गराएका थियौँ भने विशेष गरेर टेक बहादुर थिङ जो रौतहटका हुनुहुन्थ्यो, 18 वर्षीय, उहाँको अन्तिम दाह संस्कार आज भएको छ। जम्बुडारामा छौँ यतिखेर चाहिँ। र विशेष गरेर टेक बहादुर विगत लगभग 2 महिनादेखि जुन कारखानामा काम गर्दै आउनुभएको थियो भने विशेष गरेर त्यहाँ केही शङ्कास्पद रहस्यमय घटनाको रूपमा पनि भन्न मिल्छ, तर यसलाई हत्या हो या आत्महत्या यकिन गरेर ठोकुवाका साथ अहिले बोल्न सक्ने अवस्था भने छैन। पुलिस प्रशासनले पक्कै पनि आफ्नो किसिमले अध्ययन अनुसन्धान गरिरहेको हुनसक्छ र पोस्टमार्टमको अन्तिम रिपोर्ट आउन बाँकी नै छ। तर लास भने शव भने अन्तिम दाह संस्कार भइसकेको छ र यतिखेर हिजो मात्रै एका बिहानै खबर पाइसके पछाडि दौडेर आफ्नो छोराको अन्तिम दाह संस्कार गर्नको लागि काठमाडौँसम्म आउनुभएका टेकबहादुरको आमा बुवा यतिखेर हामी माझमा हुनुहुन्छ। म उहाँहरूसँग छोटकरीमा केही संवाद गर्न लागिरहेको छु। म दुवैजनालाई एकदमै स्वागत गर्न चाहन्छु। हिजो तपाईँहरू कतिखेर आइपुग्नुभयो आमा यहाँ?
9-10 बजीतिर होला,
10 बजीतिर।
8 बजी आएको
10 बजीतिर आइपुग्नुभयो। अनि खबर चाहिँ कतिखेर पाउनुभयो तपाईँले?
10 बजीतिर। अनि खबर मैले राति 5 बजी पायो, पैसा थिएन।
हजुर।
अनि यताउति पैसा खोज्यो, भट्टामा थियो इँटा बनाउँदै त्यहाँ।
ए
अनि त्यो नाइकेले भन्नु जाँदाखेरि नाइके उठ्नु भएन। अनि त्यहाँबाट त्यही रासन खाने आमा हुनुहुन्थ्यो, त्यही आमासँग गएर अनि मैले 6000 पैसा मागेर ऋण काटेर अनि त्यहाँकै गाडीमा पुर्याइदिनु भयो यहाँसम्म।
6000 ऋण काटेर आउनुभयो।
त्यो पैसा पनि तिरेको छैन, तिर्नु बाँकी छ, छैन।
हजुर हजुर। पैसा तिर्नु भएको छैन।
टाढासम्म उसको पनि अब
हजुर। ऋणमा आउनु भएको छ। बिहानै खबर चाहिँ सुन्नुभयो है?
रिजर्भ गाडीमै आएको।
खबर सुने। अनि फेरि एकछिन पछाडि पुलिसले फोन गरेर टिचिङमा आउनु भेट्नलाई, हामी यहाँबाट फुकालेर लान्छु भन्यो। अनि मैले भने अह, हामी नआइकन त्यहाँ केही गर्नु पाउँदैन, हामी आउँछौँ, अब टाढाको बाटो छ गाउँमा भन्ने बित्तिकै गाडी पाउँदैन, हिँडेर आउनु सक्दैन भने यस्तै भन्यो। कहाँ तपाईँहरू त्यस्तो भन्दाखेरि हुन्छ, हामी पर्खिन सक्दैन त्यसरी भन्नुभयो। अनि
अनि यो जुन ठाउँमा घटना घट्यो होइन, त्यो ठाउँमा त आफन्त नआइकन आफन्तले चाहिँ लेप्चा लेप्चा भनेको बुझ्नुहुन्छ हाम्रो दर्शकहरूले पनि, सिग्नेचर हस्ताक्षर नगरिकन त्यहाँ मुचुल्का भनिन्छ एउटा कानुनी भाषामा, मुचुल्का नउठाइकन लान पाउँदैन।
3-4 चोटि फोन गर्नुभएको थियो
त्यो घटनास्थलमा चाहिँ तपाईँहरूको आफन्त को आइपुग्नु भएको थियो? तपाईँहरू त आइपुग्नु भएको रहेनछ होइन?
छोराहरू।
उहाँले सिग्नेचर गर्नुभएको थियो?
छैन सिग्नेचर खोइ ल यसले गरेछ।
त्यो घरमा तपाईँ आउनु हुँदाखेरि बाबु झुन्डिरहेको अवस्थामै थियो?
झुन्डिराख्यो
झुन्डिएको थियो, झुन्डिरहेको थियो। अब हेर्दा हेऱ्यो अनि म खुट्टा ठ्याक्क राखेछ,
तपाईँले मजाले हेर्नुभयो, खुट्टा टेकिरहेको थियो भन्ने कुरा पनि आयो। कसरी? भुइँमै
भुइँमा,
भुइँमा टेकेछ, मजाले टेकेछ।
मजाले टेकिरहेको छ।
अब चप्पल यस्तोमा छ, गणेश बुने ठाउँमा
चप्पल सिटमा छ, यस्तो सिटमा
हजुर।
त्यो सिट छ, चप्पल यहाँ छ, लुगा आधी लुगा तल छ, एउटा
कुन लुगा चाहिँ, माथिको लुगा कि तलको?
माथिकोमा
माथि प्यान्ट चाहिँ तल छ।
माथिको लुगा,
पङ्ला
माथिको लुगा चाहिँ कुन लुगा?
यो ज्याकेट
ज्याकेट?
जाकेट के छ केही नाङ्गै छैन, मान्छे नाङ्गै छ।
टी सर्ट नाङ्गै छ, केही छैन माथिको लुगा चाहिँ, तलतिर एउटा सेतो प्यान्ट छ।
अनि मान्छे त झुन्डिँदाखेरि त जस्तो हामी कल्पना मात्रै गर्न सक्छौँ। जस्तो म अहिले झुन्डी छु भने मैले झुन्डिएर मैले आत्महत्या गरेको छु भने त मेरो माथिको लुगा त माथि नै रहनुपर्ने होइन, मेरो यो कोटहरू स्वेटरहरू त खस्दैन होला होइन, बुवाको पनि ज्याकेट खस्दैन,
र अनि
हजुर,
कसरी त्यो लुगा चाहिँ फेरि झऱ्यो होला त?
खोइ कसरी कसरी अब त्यो अनुभव गर्नु सकिएन।
फेरि
यो यस्तो छ नि, यस्तो जग्गा छ, यो भित्र रहेछ कि यो फल्या मुनि
हजुर। ए
सिट, त्यो सिटभन्दा मुनि,
रहेछ।
ए लुगा चाहिँ मजाले राखिदिएको छ।
अनि सिट
चप्पल पनि ठ्याक्क राखेको छ, गलैँचा
हजुर।
माथि सिटमा,
बुनेको ठाउँमा गलैँचामा ठ्याक्क छ।
ए अनि तपाईँलाई चाहिँ
अनि हात पनि त्यो यसमा त्यो
मान्छे
शङ्का चाहिँ के छ त? जस्तो घटना त दुःखद घटना, नघट्नुपर्ने घटना घटिसक्यो होइन, जस्तो शङ्का उपशङ्का जसलाई पनि हामी गर्न सक्छौँ होइन, जस्तो एकले अर्कालाई मेरो छोरा, अब जस्तो घटना हुनको लागि त केही न केही कारण त हुन्छ नि त होइन, त्यत्तिकै त छोराले आफूले सुसाइड आत्महत्या नै गरे तापनि यतिखेर तपाईँलाई पनि मलाई पनि मान्छेले करोडौँ खरबौँ पैसा दिएर पनि हामी आत्महत्या गर्न सक्दैनौँ नि, किनभने हामी त सचेत छौँ, त्यो पैसाभन्दा ठुलो हाम्रो ज्यान लाग्छ होइन, जसले गर्दाखेरि हामी गर्न सक्दैनौँ भनेपछि केही न केही कारण त हुन्छ।
कारण हुन्छ।
तपाईँ चाहिँ को प्रति शङ्का छ, अर्थात् के लाग्छ छोराले यसरी गर्नुमा आमाले?
त्यो त खोइ पहिला भन्नुभएको त केटीसँग त्यस्तै सम्बन्ध थियो रे।
हजुर।
अनि पहिला दुइटैले मन पराउँथ्यो रे, पछि गएर केटीले म मन पराउँदैन, तिमीसँग म बिहे गर्दिनँ, मन पराउँदैन भनेको रे। अनि मेरो छोराले हात काटेछ।
हजुर हजुर।
अनि हात काटेर मसान्तको दिनमा ठेकदारनी बोलाउन आउनुभएछ।
तपाईँहरूलाई बोलाउन आउनु हो?
रिपोर्ट दिनुभएको छ अरे चौकीमा। अनि चौकीले अब त्यसको ऋण तिर्न लाउने अनि त्यो आमा बाउलाई जिम्मा लगाइदिने, यो पठाउने भन्नुभएको रे। अनि त्यो दिन हामी आउनु पाएन, त्यो पनि पैसा नभएर आउनु पाएन।
ए
अनि भोलिपल्ट सङ्क्रान्तिको दिनमा पनि, सङ्क्रान्तिको दिनमा बिहानै आयो। बिहानै आउँदाखेरि बिहानै भन्नाले 9-10 बजीतिर गाडी नभेटेर त्यस्तै आयो, हिँडेर आयो माथिसम्म। अनि हिँडेर आउँदा गाडी भेटेर यहाँ बहिनीकोमा पसेर अनि यहाँ बहिनीकोमा बास बस्यो। भोलि बिहानै जाँदाखेरि के भन्नुभयो उहाँ ठेकदारले भन्नुभयो नि, अहिले त उहाँ गयो खाना के खाजासाजा खायो यस्तै कुरा गर्यो। अनि अहिले त धेरै सजन छ, खाँदैन पनि, अनि त्यस्तो पनि हुँदैन होला दिदी, अब हामी सबै मिलेर सम्झाउने यसलाई भनेर उसले पनि सम्झाए, सम्झाउने। अनि मैले पनि त्यस्तै भने सम्झाएँ, त्यस्तो नगरेर अरू केटी पनि पाउँछ भनेर त्यो केटीलाई नि बोलाएँ, त्यहाँ राखेँ। अनि केटीले के
केटीले चाहिँ के भन्नु, पहिला हामी माया गर्थ्यौँ, पहिले मैले पनि माया गर्थेँ, तर अहिले चाहिँ म मन पराउँदिनँ भन्नुभएको थियो।
होइन, केटी मैले 3-4 चोटि सोद्धा पनि घोप्टो यसरी घोप्टो परेर बस्यो।
ए
अनि त्यस पछाडि एकछिनमा अनि मन पराउँदैन म, यस्तो त्यस्तो सम्बन्ध छैन भनेर भने। अनि मैले
बाबुले चाहिँ केटीको छेउमा चाहिँ के भन्नु, पहिला चाहिँ केटीले पनि मन पराएको थियो भन्नुभयो?
केही भनेन त्यसले। अनि त्यहाँबाट मैले अब यस्तो नहोस्, राम्रोसँग बस, तिमीहरू राम्रो बोल, राम्रो व्यवहार गर भनेर सम्झाएँ। अब मैले भने त्यही ठेकदारनीको अगाडि अब मेरो छोरा केही भयो भने जिम्मेवारी चाहिँ तिमी हुन्छ भनेर भने मैले। अनि त्यति भने। अनि अहिले चाहिँ लैजा भने, लैजा भनेको थिएन त्यसले, ऋणतिर लैजा भनेको थिएन। अब सुध्रिन्छ, 1-2 महिना हेरौँ, 1-2 दिन हेरौँ।
ऋण चाहिँ के को, ठेकदानीको पैसा लिनुभएको थियो र?
हामीले लिएको थिएन, छोराले लिएको होला।
छोराले एक दिन 9-10 हजार
छोराले लिएको थियो, त्यही त। छोराले कति ऋण लिनुभएको थियो?
खोइ पहिला 10,000 लिएको थियो, यहाँ आएर कति लियो थाहा भएन।
ए पहिला 10,000 लिनुभएको थियो, त्यसपछि काममा लाउनु भएको। ए
10,000 निकालेर उसैले चलाएको थियो।
हजुर हजुर।
अनि त्यही कार्तिक 13 गते 17 गते आएको थियो काम गर्नु यहाँ,
17 गते
त्यही त ठेकेदारनीले हिजो हामीसँग कुरा गर्नु हुँदाखेरि के भन्नुभयो भने हामीले त पुलिस प्रशासनमा लगेर पनि उहाँहरूको बुवा आमालाई जिम्मा दिएका थियौँ, तर बुवा आमाले लानु भएन भन्ने कुरा गर्नुभएको थियो। तपाईँले त भनेपछि तपाईँलाई जिम्मा चाहिँ दिनु भएन।
जिम्मा दिनु भएन।
जिम्मा दिएको छैन उनीहरूले, जिम्मा अब काम सुध्रिन्छ भनेर उनीहरू
अनि उहाँले भन्नुभयो, ठेकदारले भन्नुभयो कि अब किन अब त्यसले सम्झाउँदाखेरि मान्यो भने किन लफडा गर्ने, पुलिस किन बोलाउने, हामी आफै त्यसलाई सम्झाउने दिदी, एकचोटिलाई हेरौँ भन्नुभयो। अनि हामी गयो। अनि 6 गतेको घटना होला हिजो, 6 गते होइन ज्वाइँ, 6 गते। अनि त्यस्तो भएछ।
भनेपछि त तपाईँहरूको मुटुको टुक्रा चुडेको छ, मुटु पक्कै पनि आफ्नो सन्तान भनेको आफ्नो मुटु हो, आफ्नो मुटु अलगिँदाखेरि आफ्नो मुटु पक्कै पनि चुडिँदाखेरि कसैलाई पनि सही हुँदैन, तपाईँहरू एकदमै पीडामा हुनुहुन्छ, चोटमा हुनुहुन्छ। त्यही माथि अब यहाँ जमुडारामा जुन अन्तिम क्रियाकाश गर्नुभएको छ त्यसको पैसा पनि अब दिने पैसा पनि छैन। के भन्नुहुन्छ अब बुवा, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरूले पुलिस प्रशासनलाई गुहार्ने कि अब अघि हाम्रो सरहरूसँग हामीले कुरा गर्दाखेरि साहुलाई कुरा गर्नु, साहुलाई कुरा गर्नु सबैले भन्दो रहेछ, तर साहुको फोन अफ छ, साहु यतिखेर रात पर्न लागेको छ, कता खोज्ने होइन? के भन्नुहुन्छ अब कानुनी हिसाबमा तपाईँहरू पुलिस प्रशासनमा जानुहुन्छ, के भन्नुहुन्छ?
अब खोइ के गर्नु त, अबदेखि यो जलाइसक्यो मान्छे, अब उनीहरूले के भन्छ, जलाएपछि अब उनीहरूले के भन्छ
के गर्नुहुन्छ त? तपाईँहरूको ऋणै ऋण रहेछ सबैतिर, तपाईँहरू उता फेरि आफ्नो वासस्थान गाउँ फर्किनलाई पनि पैसा रहेनछ होइन, कसरी जानुहुन्छ त?
खोइ कसरी जाने थाहा छैन।
साहुले अलिकति सहयोग गरिदिएको भए त हुन्थ्यो होइन?
हुन्थ्यो।
के भन्नुहुन्छ त्यतिखेर साहुले तपाईँलाई हेरिराख्नु भएको छ भने के आग्रह गर्नुहुन्छ आमा, के अनुरोध गर्नुहुन्छ साहुलाई?
गयो।
अबदेखि
हामीलाई सहयोग गरिदिनुहोस् होइन, हाम्रो छोरा
अब उनीहरूले अब के भन्छ भने उनीहरूले यो जलाउने सलाउने अब उनीहरूले खर्च हालिदिन्छ भन्ने कुरो गरेको थियो। अब खोइ अब कसो छ भन्थ्यो।
हालिदिएको भए धेरै राम्रो हुन्थ्यो होइन, एउटा मानवताको हिसाबले, दयाको हिसाबले, एउटै फेरि समुदायको पनि पर्नुभएछ होइन, तामाङ समुदायको होइन।
अनि दया माया हजुर। त्यही भएर खै अब कति खर्च गयो अब सोध्नुपर्छ।
हजुर, तपाईँहरूको कुन छोरा यो आमा?
अब
माइला छोरा
माइला छोरा। कतिजना छोराछोरी छ?
जम्मा छोराछोरी 6वटा,
छवटा। यो माइला छोरा।
4वटा छोरा 2टा छोरी। छोरी ऊ बहिनीसँग पढ्दैछ,
पहिला अलिकति जाँडरक्सी खाने अलिकति फटाइ थियो, अलिकति जाँडरक्सी खाने त्यस्तै गर्ने भन्ने कुरा पनि थियो कि जाँडरक्सी खानुहुन्थ्यो छोराले?
जाँड रक्सी अलिअलि खान्थ्यो।
अनि
त्यस्तो फटा बोल्ने त्यस्तो लफङ्गा भएर हिँड्ने त थिएन गाउँमा।
गाउँमा त्यस्तो थिएन? तपाईँहरूलाई थाहा हुँदाखेरिसम्म त्यस्तो थिएन। यहाँ आएर काम गर्नु थाल्नुभएको चाहिँ 2 महिना भयो भन्ने कुरा आयो होइन?
2 महिना भन्नाले कार्तिक 17 गते आएको, कति महिना भयो।
मङ्सिर 17, पुस 17, माघ 17, अब त लगभग 3 महिना हुनुहुँदैछ होइन? भनेपछि त्यहाँदेखि काम गर्न थाल्नुभयो। त्यहाँदेखि कहिले अन्तिमचोटि चाहिँ तपाईँहरू भेट्नुभयो?
त्यहाँदेखि अन्तिमचोटि यही अस्ति माघ 2 गते।
माघ 2 गतेदेखि भेट्नु भएको छैन।
हजुर, त्यहाँदेखि उहाँहरूले यहाँ आउनुभएकोदेखि फोनै गर्नुभएको छैन, केही गर्नुभएको छैन। त्यस्तै मेरो छोरा त्यस्तै भयो त तिनीहरूले तपाईँको छोरा यस्तो भयो लिन आउनु, यस्तो मैले सम्झाउनु सकेन भन्नुपर्ने पहिला न, होइन त?
त्यसो केही भनेन?
त्यस्तो केही छैन।
के छैन
81 मसन्तको दिनमा आएर लु दिदी जानु पर्यो, तपाईँको छोराले मलाई यस्तो यस्तो गर्यो भन्न आए। अनि 81 त्यसो भन्दाखेरि मसँग पैसा छैन हेर्नु बहिनी, म जाँदैन आइज, म भोलि आउँछु भनेर भन्यो। अनि भोलि आउँदा पनि हामी पुग्न, भोलि आउँदा पनि बेलुका रात पर्यो। ऊ यहाँ नयाँ बस्ती थियो बहिनी, बहिनीको कोठामा आएर फोन गर्दा फोनै उठाउनु भएन ठेकदारनीले। अनि पछि मोबाइलै स्विच अफ गरेँ। अनि त्यहाँदेखि त्यसको कोठा पनि हामीलाई थाहा थिएन, कोठा थाहा नभएर ऊ त्यही भतिज लगेर गएको। त्यो लाँदा पनि कोठा थाहा भएन, उहाँ लगेर त्यो लेखेर राखेको नम्बर थियो, त्यहाँ गएर फोन गर्दाखेरि त्यही चोकमा रहेछ, त्यही उसमा रहेछ। अनि त्यही छोराले लिन आयो। अनि माथि गएर यस्तो उति भने सम्झाउने गरेँ छोरालाई, त्यति मात्रै हो। त्यो आएकोदेखि 2 गते मात्रै भेट
भनेपछि माघ 2 गते भन्नु होइन, अन्तिमचोटि माघ 2 गतेदेखि फोनमा पनि भेट भएन, अब प्रत्यक्ष त भेटघाट हुने कुरै भएन होइन, प्रत्यक्ष त भेट्नु भएन। बुवासँग पनि माघ 2 गतेदेखि भेट्नु भएको छैन, सबै फ्यामिलीसँग।
सबैजनासँग।
के भन्नुभएको थियो त्यतिखेर तपाईँलाई? अलिकति निराश भएको, अलिकति एकदमै चाहिँ अब डिप्रेसनमा फ्रस्ट्रेसनमा जाँदा निराश हुँदाखेरि मान्छेले बोलिन्छ नि होइन, म त बाँच्नुको अर्थ नै छैन भन्ने टाइपले, अर्थात् चाहिँ केही एकदमै चाहिँ बेखुसी भएर बोलेको जस्तो केही त्यस्तो भन्नुभएको थियो?
खासै छोराको त्यस्तो थिएन। मैले त्यस्तो सम्झाउँदाखेरि हुन्छ, म त्यस्तो गर्दिनँ, त्योसँग बोल्दिनँ, म अर्को केटी बिहे गर्छु, योसँग कहिले नि म बोल्दिनँ भनेको थियो छोराले।
ए, त्यसो भन्नुभएको थियो। अनि त्यो आफूले आफ्नो हात काटेको, चिरेको, छाती चिरेको भन्ने कुरा पनि आयो, त्यो चाहिँ तपाईँलाई थाहा छ?
त्यो थाहा छ, त्यसले त्यो ठेकदारले त्यसकै बारेमा बोलाउन आएको थियो हामीलाई। अनि त्यसकै बारेमा बोलाउन आएर
कति
त्यसलाई
योभन्दा पहिला
त्यसरी आफ्नो छाती चिरेको कति दिनभित्र हिजोको घटना घट्यो होला है?
त्यो छाती चिरेको त 4-5 दिन पनि छैन, 3-4 दिन अगाडि होला।
4-5 दिन अगाडि। हजुर।
3-4 दिन अगाडि भन्नाले मसान्तको दिनमा हामीलाई बोलाउन आएको, त्योभन्दा एक दिन अगाडि चाहिँ हात काट्यो रे।
हजुर।
अनि त्योभन्दा एक दिन पछाडि यहाँ छाती काट्यो रे भनेर चाहिँ मसान्तको दिनमा बोलाउन आएको थियो।
भनेपछि यसमा सबैभन्दा ठुलो गल्ती चाहिँ त्यही केटी नै रहेछ होइन?
ठुलो गल्ती त त्यही केटी जस्तो लाग्छ मलाई।
हो। अरू केही कारण छैन। साउजी साउनीहरूले, ठेकेदारहरूले आफ्नो तलब भनेपछि जुन सहमति गर्नुभयो त्यसरी नै दिइराख्नु होला होइन? के तलब दिइरहेको छैन आदि इत्यादि भनेर गुनासो गर्नुभएको थियो?
खोइ त्यसरी नै दिइराख्नु भयो होला। मलाई त्यस्तो केही भनेको थिएन, अरू छैन।
छैन। भनेपछि
साउनी हामीले भेटेन, त्यो कुरो गर्दाखेरि भेट्नु भएन।
ए भेट्नु भएन। ए
ठेकेदार मात्र हो।
ठिक छ।
भेट्नु भएन। हस्, हुन्छ, धन्यवाद है यहाँको समयको लागि।
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।